कालेबुङ क्रिश्चियन स्पोर्ट्स एसोसिएसनको आयोजनामा सञ्चालित क्रीसमस फुटबल प्रतियोगिताको फाइनल खेल आज सम्पन्न भएको छ। मेला ग्राउन्डमा सम्पन्न फाइनल खेलको गर्ल्स डिभिजनतर्फ 0 विरुद्ध 1 गोल गरेर देवाञ्जन शेर फुटबल क्लबले कालेबुङ पुलिस टिमलाई पराजित गरेको थियो। भेटरेन डिभिजनमा दरामदिन सिक्किमले टाई ब्रेकरमा गिटबलिङलाई पराजित गरेको थियो। यसरी नै सिनियर डिभिजनको खेलमा 2 विरुद्ध 4 गोल गरेर गिटबलिङले सिटोङलाई पराजित गरेको थियो। आजको कार्यक्रममा सभासद विकास राई मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए भने कार्यक्रम आयोजनाको उद्देश्यबारे पास्टर डाक्टर एम लिम्बुले जानकारी दिएका छन्।
Christmas cup Kalimpong Christian sports एसोसिएसनले हामीले सुरु गरेको थियौँ यो फर्स्ट विकदेखि। अब आज चाहिँ हामी फाइनल खेलाइराखेका छौँ अनि हामी एकदमै खुसी छौँ। विशेष हाम्रो कालिम्पोङमा चाहिँ यो चाहिँ एउटा क्यालेन्डरमा नै यो फुटबल है सकर टुर्नामेन्ट चाहिँ एउटा क्रिसमस कप भनेर चाहिँ सिजनको एन्ड है, हाम्रो सबै सिजनको एन्डमा चाहिँ यो क्रिसमस कप हुन्छ भनेर चाहिँ सबैले एक्सेप्ट गरिसकेको छ। कालिम्पोङको एउटा क्यालेन्डरमै छ र तपाईँहरूलाई विशेष क्रिसमसको शुभकामना दिन चाहन्छौँ। हाम्रो क्रिसमसमा विशेष गरी हामी चाहिँ एउटा गुडविल, फ्रेन्डसिप है, ब्रदरहुड, फ्रेन्डसिप, खुसियाली बाँड्न चाहन्छौँ। अनि sports one of the best means हो, हेल्थ is wealth भन्छ है। अनि हामी यो स्पोर्ट्सद्वारा हेल्थलाई प्रमोट गर्न चाहन्छौँ, तर त्योभन्दा ठुलो कुरा चाहिँ जिजस क्राइस्ट हाम्रो प्रभु एज एन गिफ्ट संसारमा आउनुभएको हो अनि तपाईँ अनि मेरो निम्ति है एउटा सेभियर भएर आउनुभएको, मुक्तिदाता भएर आउनुभएको कुरालाई चाहिँ हामी बाँड्न पनि चाहन्छौँ, सेयर गर्न चाहन्छौँ। र विशेष गरी यसपालि हामीले सुरु गऱ्यौँ लेडिजहरूको टुर्नामेन्ट है। लेडिजहरूको टुर्नामेन्टमा एकदमै राम्रो प्रकारले पुलिसले देवञ्जन एकाडेमी छ है, उहाँहरूले बढाइराखेको छ। धेरैजनाले अब उनीहरूको क्रेज बढिराखेको छ है वुमेन्सहरूको। अनि मलाई लाग्छ चान्सेसहरू पनि बढ्दै गएका छन्। हिल्सबाट धेरै फुटबलर्सहरू, लेडिज फुटबलर्सहरू, वुमेन फुटबलर्सहरू उठ्नुपर्छ, निक्लिनुपर्छ भन्ने हाम्रो चाहना छ। यसलाई नै हामी प्रमोट गर्दैछौँ। भेटरेन्सको क्रेज फेरि बढेको छ। यसपालि त हाम्रो 12-13वटा टिम थियो अनि भेटरेन्सले पनि एकदमै राम्रो पाराले पार्टिसिपेट, आज सिक्किम गिडब्लिङको फाइनल छ अनि यो क्रेज पनि बढेको छ, किनभने भेटरेन्सहरूले पनि जान्नु पर्यो अब यो पोइन्ट अफ टाइममा हाम्रो हेल्थ चाहिँ कति इम्पोर्टेन्ट रहेछ। 40 प्लस 50 प्लस हुँदाखेरि हेल्थको केयर र फुटबलद्वारा पनि हामी हेल्थ is वेल्थलाई प्रमोट गर्न चाहन्छौँ। अनि सिनियर टिममा त हाम्रो सिटोङ भर्सेस गिडब्लिङ, आज सिनियर टिमलाई पनि विशेष एकदमै राम्रो राम्रो प्लेयर्स फिल्ड भएको छ। विभिन्न टिममा विभिन्न राम्रो एलिट प्लेयर्सहरूले पनि यहाँ उनीहरूले पर्फर्म गर्नु पाउँछ, बेस्ट दिनु पाउँछ। र आज।